संसारको नियम रीत यस्तै छ। यहाँ कोही पनि आत्मनिर्भरको साथ जिन्दगी चलाउन सक्दैनन्। आफ्नो लागि बाँच्नुहोस्, दुःख गर्नुहोस्, सुख कमाउनुहोस्, सबै सपनाहरू पुरा गर्नुहोस्। तर म त्यही भन्छु, आत्मनिर्भर भएर कसैले पनि जिन्दगी चलाउन सक्दैन। जिन्दगीमा अनेक आवश्यकताहरू हुन्छन्। तपाईँले पैसा कमाएर मैले मेरो लागि आफ्नो गरेको, यहाँ कसैले कतै केही भूमिका निभाएको छैन नभन्नुहोस्, किनकि तपाईँले खाने अन्नदेखि लिएर लगाउने कपडा, बस्ने घर, चढ्ने गाडी र अन्य थुप्रै तपाईँको आवश्यकताहरूलाई अरू कसैको मेहनत स्वरूप सिर्जना गरिएको हुन्छ। उनीहरूको पनि ठुलो भूमिका हुन्छ तपाईँलाई अघि बढाउन, तपाईँको रहनसहनहरू सबै स्याहार्न। म भन्छु, घमण्डलाई भित्रै त्यागिदिनुहोस्, किनकि घमण्डले अरूलाई मात्र नभई तपाईँ आफूलाई पनि हानि गराउने गर्दछ। दुनियाँको नजरमा गलत मान्छे भनेर चिनाउने मुख्य कारण नै घमण्डपन हो। सर्वप्रथम घमण्ड त्याग्नुहोस्, रिसलाई कतै छोडेर सत्यको बाटो रोज्नुहोस्। मिठो बोलीले केही राम्रो हुनेछ भोलि। जिन्दगीमा थरी थरीको सोच विचार भएको मानिसहरू देख्न सकिन्छ। सबैलाई गान्धीवाद सोचले जित्न त सकिँदैन, नसकिएला। तर यति होस राख्नुहोस् कि तपाईँ जोसँग बोले पनि शब्दैपछि मुस्कुराइदिनुहोस्। तपाईँले गलत बोल्दै हुनुहुन्छ भने पनि सुन्ने मान्छेमा तपाईँप्रति रिस कम हुनेछ। मान्छे यस्तो प्राणी हो, कतै त सम्झाएर लाग्दैन, जति सम्झाएर पनि लाग्दैन। सरल भाषामा केही कुरा भनिरहँदा पनि कतिले त बुझ्दैनन्, किनकि केही नयाँ कुरा सिक्न या किनकि केही नयाँ कुरा सिक्नलाई त्यो कुरामा फोकस चाहिन्छ, ध्यान आकर्षण हुनुपर्छ। तर ध्यान कता पाठ कता हुँदा जति बुझाए पनि कसैले बुझ्दैनन्। सुनिदिने त हजार हुन्छन्, तर एक कानबाट सुन्छन्, अर्को कानबाट उडाउँछन्। ज्ञानको कुरा हतपत कसैले सुन्दैनन्, उनीहरूलाई जरुरतै छैन। तर म भन्छु, ज्ञानका कुरा सबैलाई सिकाउनुहोस्, बाँड्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, प्रेरित गर्नुहोस्, उनीहरूलाई पनि आफूले जानेका साना साना ज्ञान सिकाउनुहोस्, बाँड्नुहोस्। अरूलाई खुसी देखेर आफू पनि खुसी हुन सिक्नुहोस्। डाहा नहुनुहोस् कहिले पनि। उनीहरूले जे पाए त्यो उनीहरूको मेहनतको फल थियो। तपाईँसँग छैन, तपाईँसँग आज छैन, कोसिस गर्नुहोस्, भोलि तपाईँको हुनेछ, तपाईँको पनि दिन आउनेछ। मनले चाह्यो भने मान्छेको जिन्दगी पनि धेरै नै सुन्दर र प्यारो हुनेछ। मात्र मेहनत गर्नुहोस् र मेहनत गर्नु कहिले नछोड्नुहोस्। सत्यको बाटो हिँड्नुहोस्, राम्रो बोल्नुहोस्, सबैले मान गर्नेछ तपाईँलाई। झुटो बोल्दै नबोल्नुहोस्, सत्यको बाटो रोज्नुहोस्। धन्यवाद।